Good morning, my YouTube family. Welcome to my channel. Hope you all are doing well. So बिहानको 5 बजिरहेको छ अनि म प्याकिङ गरिरहेको छु। आज हामी जाँदैछौँ कतै। भ्लगमा बनिराख्नुहोस्, म तपाईँलाई देखाउँछु हामी कहाँ जाँदैछौँ। अनि हिजै प्याकिङ गरिरहेको थिएँ होइन, खासमा हिजो राति 11:30 12 बजीसम्म प्याकिङ गरेँ। त्यसो बच्चाहरूलाई सुताउँदै प्याकिङ गर्दै, बच्चाहरूलाई खुवाउँदै प्याकिङ गर्दै गर्दै गरेको, अब त्यही गर्दा गर्दै ढिलो भइहाल्यो। अनि त्यसमा म सुतेँ, 1 बजिसकेको थियो सुत्दा सुत्दा। अहिले 5 बजी ठ्याक्क उठेँ, बच्चाहरू सुतिरहेछ, त्यही भएर उनीहरू उठ्नु अगाडि नै मैले यो प्याकिङ स्याकिङ गरिहाल्नु पऱ्यो। अनि उनीहरूको लागि खाना पनि मैले बसालेर राखिदिएको छु, उनीहरू उठेपछि खुवाएर अनि हामीलाई चाहिँ 10 बजीतिर निस्किनु पर्नेछ। यो चाहिँ मेरो लगेज हो, यो चाहिँ मेरो हस्बेन्डको, बच्चाहरूको लगेज उता प्याक गरेर राखेको छ। अनि हामीले यसमै दुईजनाको राख्ने भनेर सोचेको थियौँ, तर नअट्ने भएर चाहिँ फेरि एक्स्ट्रा यो अर्को सानो लगेज राख्नु पऱ्यो। के म प्याकिङ सकाउँछु, तपाईँहरूलाई भेट्छु। So finally packing almost done भइसकेको छ। अनि त्यसपछि चाहिँ यहाँ पनि भइसकेको त फर्स्टमै गर्नु परिहाल्यो। यो छोरीले फर्स्ट टाइम बोल्दा हामी इन्डिया जाँदाखेरि चाहिँ उसले मन पराएर ल्याएको थियो। अनि उसले आफ्नो र आफ्नो भाइको प्याकिङ चाहिँ आफै गरेछ। ओके, सो अब म फ्रेस हुन्छु होइन, मैले प्याकिङ गरिसकेको छु, मैले किचनको काम पनि अलमोस्ट 90% सकाइसकेँ। अहिले बजिरहेछ 6, 6:15 भइरहेछ। म ब्रस स्रस गर्छु, फ्रेस हुन्छु, अनि तपाईँलाई भेट्छु। ओके, सो बच्चाहरू पनि उठिसकेको छ। आज हामी कहाँ जाँदैछौँ? घुम्न जाँदैछौँ। सो यिनीहरू भर्खर उठ्यो। गुड मर्निङ भन्दै सबैलाई सबरो। अनि यो, अनि गुड मर्निङ भनिदिनुहोस्। देखाउँछौ? देखाउनु त। देख्यो? के हो त्यो? के हो? डेन्जर हो। हाम्रो पर्स चलाउँदाखेरि डेन्जर हो नचलाउ भन्छ कि, त्यही भएर, किनकि कतिचोटि पैसा च्यातिदिन्छ है, त्यही भएर। बच्चाहरूको खाना रेडी छ। हतार हुँदाखेरि, अर्ली मर्निङ हुँदाखेरि म उनीहरूलाई जौलै बनाइदिन्छु, दुवैजनालाई यसरी सँगै बसाएर खुवाउँछु, यसरी सजिलो हुन्छ मलाई चाहिँ, अनि यिनीहरूले मजाले खान्छ पनि। अब समरुको पालो जान्छ है प्लेनले, समरु प्लेनले छोडेर जान्छ दिदी जित्नलाई। अब भाइ हेर है कसरी खान्छ। ऊ विनर। पा ल यो खाऊ, म पालिरहेको छु। यसले पनि पिरो जान्छ कि। अब हामी निस्किसकेछौँ, एयरपोर्ट जाँदैछौँ।
सुरु गर्छु।
Ashi has a new haircut, अनि मेरो पनि न्यू हेयरकट।
आशिष होला त आन्जला। अब कहिले कस्तो मान्छेले आउला जस्तो लाग्छ।
अनि साम्रुको, साम्री हेलो भनिदेऊ।
मलाई त्यस्तो एमाले पनि जो छ पनि लाँदै
फिस त फ्लाइट अलिक डिले छ, त्यही भएर हामी टाइमभन्दा अलिकति अलिकति लेस चाँडै, हाम्रो 11:40को फ्लाइट थियो तर 11:50 भइरहेछ, किनकि हाम्रो flight almost 1.5 hour delay छ।
लागेको जस्तो चाहिँ गर्नु। बिहान जाने मेरो लागि चाहिँ राम्रो हुन्छ। है।
त्यो नयाँ मान्छे को हो? यो छोरो नयाँ मान्छे, यो बेबी डल को हो? यो बेबी बोय को हो? तिमी लाउँदैनौ टोपी।
समरु, तिमी कहाँ जान लागेको?
पख न, म उठाइदिन्छु।
सम्राट, तिमी त नटी बोय हो नि। सम्राट हो? हेर्दा त सम्राट जस्तो लाग्दैनौ तिमी मलाई। लाग्छौ? पहिला कहाँ जान लागेको भनिदेऊ नि त। लासी तिमी भनिदेऊ त, हामी कहाँ जान लागेको? ट्याक्सीमा त गएको हो, तर कहाँ?
सुन त, यो हो नि मेरो स्कुल जाने बाटो हेर।
हो, त्यो त मलाई थाहा छ छोरो, तर भन न तिमी कहाँ जान लागेको हो? फेरि कहाँ घुमाउनु लानु लागेको मैले तिमीलाई?
दाजु, अब हेर न, अब फाउन्टेन आउँछ ठ्याक्कै।
ठ्याक्कै?
अँ, अस्ति नै म भ्रुम भ्रुममा गएको अनि फाउन्टेन आयो नि।
हिजो हिजो छोरो।
त्यही हो मेरो।
हिजो गएको होइन?
हिजो गएको होइन? हिजो अब हिजो गएको होइन? हिजो म मम्मीसँग स्कुटीमा जाँदाखेरि फाउन्टेन भेटेको त्यही भएर।
हो।
म पनि ट्याक्सीमा।
ट्याक्सीमा कहाँ?
पोखरी।
पोखरी?
होइन होइन, केजन।
कहाँ? प्लेग्राउन्ड होइन, हाँसी भन अब।
पोखरी।
पोखरी।
होइन, केजन। अहिले प्लेग्राउन्ड।
प्लेग्राउन्ड।
पछि प्लेग्राउन्ड है।
हुन्छ। अनि तिमीले बोटिङ पनि गर्ने भनेको है?
सो हामी एयरपोर्ट पुगिसकेका छौँ। दिदी भाइ गफ गर्दै आफ्नो हात समातेर हिँडिरहेको छ। यताबाट, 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 यताबाट। बच्चाहरू आफ्नो रमाइरहेछ त्यहाँ।
समरु, आश्रु, जाम। समरु, don't run. Come here, come. ऊ ऊ।
पुरै गुडाएर आफै लिएर आएको उसले। हाम्रो प्लेन आइसक्यो। अब ready to take off.
Passenger, we have landed at 24 degrees Celsius. Please do not fasten your seatbelt until the fasten seatbelt.
Exactly 2 बजिरहेछ र हामी यहाँ पुगिसक्यौँ। छोरा फ्लाइटभरि नै सुत्यो अनि यहाँ छोरी छ। आश्रु, आश्रु आइसक्यो पनि निदाइसकेको छ। ए, हामी पुग्यौँ। सो हामी कहाँ छौँ?
यो पक्का हाम्रो हो। ट्याक ट्याक भन्यो।
हामी आछौँ पोखरा। Welcome to Pokhara. Are you guys excited? So Pokhara ट्रेनिङको लागि आएको। अफकोर्स जहाँ म जान्छु त्यहाँ यो मेरो दुईजना एन्जल्सहरू पनि जान्छ and they will have fun while mommy is working. Wait, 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 wait. Samru, wait. ड्याडीको पछि पछि, ड्याडीको पछि पछि। ड्याडीसँग जाऊ, उता जाऊ, अपोजिट साइडमा जाऊ। त्यसो के हामी एयरपोर्टबाट हिँडिसकेका छौँ। यहाँ उनीहरू यहाँ बसिरहेछ। सो अब एयरपोर्ट पुग्छौँ, त्यसपछि मेरो मिटिङ छ। मिटिङ अब मेबी मोस्ट प्रोबेबली 2-3 घन्टाको हुन्छ। 3 घन्टा त होइन, 2 आवर्स जतिको मिटिङ हुन्छ। मिटिङ सकेपछि चाहिँ अलिकति हामी टुर गर्छौँ इभिनिङमा।
सँगै छौँ त, अनि के हो?
एक्साइटेड कि यिनीहरू त।
तिमीभन्दा म फर्स्ट।
1000 रुपिस।
सो पुग्ने बित्तिकै हाम्रो मिटिङ भयो र भोलिको ट्रेनिङको लागि चाहिँ हामीले चाहिँ प्रिपेयर गरिरहेको थियौँ। So it's a team work. So हामी सबैजनाले मिलेर ट्रेनिङको प्रिपेरेसन गर्दै थियौँ। इभिनिङमा लेक साइडतिर हामी गयौँ एकछिन। It was so beautiful के the view. So I'm back to my room. एकछिन लेक साइडको घुमेर आयौँ होइन। यहीँ नजिकैको होटलमा छ होइन। सो त्यही भएर यो लिएको। यो चाहिँ डिलक्स रुम हो। बच्चाहरूलाई पनि सजिलो हुन्छ। मैले मेरो सामानहरू त्यहाँ सेटअप गरिदिएको छु। अरू सामानहरू चाहिँ यहाँ म अहिले राख्ने बाँकी छ, सो मिलाउँदैछु। अब चाहिँ अलिक फ्रेसन अप हुनु पऱ्यो अनि त्यसपछि भोलि लाउने लुगाहरू मिलाउँछु। भोलिको लागि प्रेजेन्टेसन पनि अलिअलि मैले प्रिपेयर गर्नुपर्ने छ। सो म त्यो प्रिपेयर गर्छु होइन। अनि डिनर खाइएन किनकि खासै भोक लागेको थिएन अनि दिउँसो नै हेभी खाएको थिएँ, त्यही भएर अहिले केही खान पनि मन लागेन। सो हामी घुमेर चाहिँ मात्रै आएको। ओके, सो फ्रेसन अप भइसकेँ होइन। अनि कस्तो पोखरामा चाहिँ होइन, काठमाडौँभन्दा गर्मी रहेछ कि। काठमाडौँमा त अहिले स्टिल चिसो छ नि त, पानी सानी परिरहेछ होइन। त्यही भएर प्रपर हामीले समर वेयर चाहिँ लाउनु पाएको छैन है। तर यहाँ चाहिँ गर्मी रहेछ कि। मैले चाहिँ ज्याकेटहरू बोकेको थिएँ होइन, यो सोचेर कि यहाँ चिसो हुन्छ। सो मैले दुइटै खालको लुगाहरू राखेको छु, ज्याकेटहरू पनि राखेको छु अनि समर पनि राखेको छु धन्न। त्यही भएर मलाई चाहिँ फिल भयो कि यहाँ पोखरामा चाहिँ अलिकति काठमाडौँभन्दा चाहिँ गर्मी छ भनेर। सो अलिकति स्किन केयर गरेर बच्चाहरू चाहिँ आश्री छोरी चाहिँ सुतिसकेको छ, छोरा चाहिँ यता दिदीसँग छ। तबसम्म म चाहिँ अलिकति गरेर उसलाई लिएर आउँछु अनि उसलाई सुताइदिन्छु। त्यसपछि मलाई अलिअलि पढ्नु छ। हाम्रो ट्रेनिङहरूमा अपडेटेड हुनुपर्छ। यो भोलिको ट्रेनिङ चाहिँ अब हामीले एम्बुलेन्स ड्राइभरहरूलाई चाहिँ दिने ट्रेनिङ हो होइन। बिरामीहरू चाहिँ अब लाई कसरी हेर्ने, घाइते भएको बिरामीहरूलाई यसरी गरेर कसरी के गर्ने भनेर सबै उ गर्नुपर्छ। अनि जति ट्रेनिङ गरे नि जे गरे पनि अब आफूलाई अपडेटेड राख्नु पऱ्यो, अलिअलि पढ्नु पऱ्यो, झन् इन्ट्रेस्टिङ कसरी बनाउने त्यो ट्रेनिङलाई होइन, कसरी झन् अब पार्टिसिपेन्टहरू चाहिँ डिफ्रेन्ट हुन्छ। कहिलेकाहीँ चाहिँ अब ट्रेनिङ दिँदा एम्बुलेन्स ड्राइभरलाई दिनुपर्छ, कहिले चाहिँ हामीले नर्मल मान्छेहरूलाई दिएर हुन्छ, कहिले चाहिँ अब डक्टरहरूलाई नै दिनुपर्छ, नर्सहरूलाई दिनुपर्छ होइन। सो हरेक बेलामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बुझाउनुपर्छ कि पार्टिसिपेन्टहरू कहाँको हुनुहुन्छ, के छ, त्यो तरिकाले प्लान गर्नुपर्छ। सो त्यही भएर अलिकति प्रिपेरेसन चाहिँ एभ्री ट्रेनिङमा चाहिन्छ नि, एउटै खालकै ल यो गरिन्छ भन्ने हुँदैन होइन। सो त्यही भएर चाहिँ त्यो प्रिपेरेसनहरू अलिअलि डिफ्रेन्ट डिफ्रेन्ट गर्नुपर्छ। रमाइलो हुन्छ ट्रेनिङहरू चाहिँ, मलाई मनपर्छ ट्रेनिङमा हिँड्न। इट्स गाह्रो गाह्रो because you guys no होइन, मेरो दुइटा बच्चा छ, उनीहरूलाई लिएर जानलाई। सो त्यही भएर म सबै ठाउँको ट्रेनिङ भ्याउँदिनँ, बट भ्याएसम्म म गर्छु जहाँ चाहिँ उनीहरूलाई कम्फर्टेबल हुन्छ। अनि मेरो एउटा ठाउँ होइन एकदम अनएक्सपेक्टेड तरिकाले मैले खासमा दाङमा एउटा ट्रेनिङ गरेको थिएँ होइन। अनि त्यो ट्रेनिङ चाहिँ मैले खासमा गर्नु कारण चाहिँ लाइक हुन्छ नि, त्यो टिमलाई हेल्प गर्नलाई पनि थियो, because experience trainer थिएन अनि मलाई धेरै अप्रोच गर्नुभयो, लिड गरिदिनु पऱ्यो भनेर। अनि त्यही भएर मैले त्यहाँ ट्रेनिङ गराएको थिएँ। र म एकदम डराइरहेको थिएँ कि दाङ म कहिले गएको छैन होइन, कस्तो होला, बच्चाहरू एड्याप्ट गर्छ कि गर्दैन। मलाई फेरि सबभन्दा धेरै बच्चाहरूको टेन्सन, उनीहरूले एड्याप्ट गर्छ कि गर्दैन, खान्छ कि खाँदैन। अब चितवन, पोखरा, काठमाडौँ होइन, यिनीहरूको ट्रेनिङहरू चाहिँ मलाई खासै उ भएको थिएन। तर दाङ मेरो लागि नयाँ थियो कि, किनभने आफै नगएको ठाउँ। अनि त्यही भएर चाहिँ मैले एकदमै म स्केप्टिकल थिएँ कि त्यसको लागि के हुन्छ हुँदैन भनेर। बट then मेरो बच्चाहरू त्यहाँ होइन, मेरो 10 डेजको ट्रेनिङ थियो, back to back, back to back दुईवटा ब्याच है। 10 डेजमा दाङमा बसेँ, यति रमायो, मलाई अहिलेसम्म आनन्द आउँछ कि दाङको ट्रेनिङ सम्झेर। I mean एकदम होमली इन्भाइरोमेन्ट थियो जुन होटलमा हामी बसेँ, बच्चाहरू पनि रमायो होइन, अनि दिदीलाई पनि रमाइलो भयो। सो एभ्री तरिकाले त्यो चाहिँ एकदम सक्सेसफुल भएको थियो कि। अनि त्यही भएर अब अहिले चाहिँ ट्रेनिङहरूमा हिँड्दाखेरि फेरि छोरीको पनि स्कुल मिलाउनुपर्छ कि मैले, उसको स्कुलको प्रोग्रामहरू त मिस हुँदैन। अनि यो पोखराको ट्रेनिङमा मलाई सबभन्दा ठुलो टेन्सन के थियो भने उसको एक्जामसँग चाहिँ नजुधोस्। तर लक्किली होइन, ठ्याक्क उसको एक्जाम सक्यो अनि भोलिपल्ट चाहिँ आउनु पऱ्यो कि, उसको एक्जाम चाहिँ मिस भएन जे भए पनि होइन। सो एउटा त्यो कुरा छ। वेल ठिकै छ, अब नेक्स्ट विक ठ्याक्क ट्रेनिङ सकिन्छ अनि सकिएको भोलिपल्ट जानु छ। Sorry, not next week, I mean after 3 days। अनि उसको स्याटरडे चाहिँ एनुअल प्रोग्राम छ कि। I don't want her to miss उसको यो कुराहरू होइन। बच्चै छ के हुन्छ भनेर हुँदैन, किनकि यो मेमोरी हो नि त। उसलाई भोलि पर्सि भन्ने भनेको हामीले नै हो कि तिम्रो यस्तो एनुअल डे थियो। जसरी मलाई चाहिँ मेरो पेरेन्ट्सहरूले भन्नुहुन्छ तिमी बच्चा बेला यस्तो थियो त्यस्तो थियो। हाम्रो पेरेन्ट्सको थ्रु हामीलाई हाम्रो बचपन थाहा हुन्छ, सो मेरो थ्रु थाहा हुन्छ। सो मैले त्यो हेरेँ भने एक्सपिरियन्स गरेँ बल्ल भन्न सक्छु। म कति सोध्छु कि तपाईँहरूलाई पनि लागिरह होला कति धेरै बच्चा बच्चा गर्छ, तर के गर्ने, मेरो 24 आवर्स चाहिँ उनीहरूमा हुन्छ। म बिहान उठेदेखि होइन, म कतै ट्राभल गरौँ जे गरौँ होइन, त्यो दिमागमा उनीहरूकै कुरा हुन्छ कि म 4 दिन आउँछु, मैले 4 दिनमा मेरो दिमागमा पिक्चर भइसकेको छ उनीहरूले यति बेला के खान्छ के खाँदैन। अनि it has been like that since my child was born, my first child was born। अनि दिदी हुनुहुन्छ, but still you won't believe होइन, एभ्री ट्राभलमा होइन, no matter how many times she has come along, म एक दिन बिफोर, अ मिल बिफोर म जहिले I tell her This is what she is going to eat, this is what he is going to eat, यति बजी यो खान्छ। Then I call, I follow up, I make sure. अनि म एकदम ब्रेक ब्रेकमा फटाफट गर्छु फलोअप, होइन? कहिलेकाहीँ भ्याइ नै रह हुँदैन। अनि त्यही भएर मलाई पहिल्यै थाहा हुन्छ कि म आज चाहिँ एकदम बिजी हुन लाग्छु, म भ्याउँदिनँ। अनि त्यो भइसकेपछि चाहिँ मैले के गर्छु भने पहिले भनिदिन्छु, म बिजी हुन्छु, सो यही गर्नु भनेर। मेरो त्यही हुन्छ कि, not that कि म ट्रेनिङमा फोकस गर्दिनँ। मेरो फेरि ट्रेनिङमा भएपछि म फेरि खत्रै हो कि, फेरि खतरा इन the sense म एकदम डेडिकेटेड भएर गर्छु। तर अफकोर्स दुइटा सानो बच्चा भएपछि you think about them. So yeah, so like that. धेरै कुरा भयो, अलिकति के गर्ने, होइन? It's like you're raising two human beings, not small thing. अनि म एकदम खानाको पार्ट, कम्फर्टको पार्ट एकदमै ध्यान दिन्छु। मेरो दिमागमा यो रुममा छिरेपछि मेरो बच्चाहरूलाई कम्फर्टेबल हुन्छ कि हुँदैन, उनीहरूलाई स्पेसियस चाहिन्छ, उनीहरूलाई जहिले पनि स्पेसियस रुम चाहिन्छ। अनि एभ्री टाइम ट्रेनिङ हुँदाखेरि not possible कि एकदमै अब त्यो ग्रान्ड होटलै हुन्छ भन्ने हुँदैन, होइन? आफ्नो हरेक किसिमको ट्रेनिङ हुन्छ अनि आफ्नो बजेटहरू पनि हेर्नुपर्छ। बट I make sure जुन होटल भए पनि स्पेसियस होस्। It doesn't matter कि एकदम नै ल्याभिस रुम हुनुपर्छ, बट स्पेसियस चाहियो कि। सो त्यो चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ। त्यो ठिक छ भने, स्पेसियस ठिक छ भने मलाई के भन्छ, ल्याभिस नै हुनुपर्छ भन्ने छैन। So yeah, that is what. धेरै गफ भयो, होइन? भिडियो पनि लामो हुन्छ। So okay guys, with this note I think I will end my vlog here. अब म यो गर्छु, त्यसपछि म छोरा ल्याउँछु, सुताउँछु, अनि भोलि it's gonna be new day. So I hope you like my vlog. Please, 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 please support me, like, share and subscribe to my channel. This is something which I'm doing very completely. I'm a medical person, I'm a doctor, but I'm vlogging. It's very different के, and I'm not a person जसले चाहिँ एकदमै भिडियो सिडियो बनाउने, होइन, अनि के भयो कि क्यामेरा निकालिहाल्ने, त्यो होइन। म सिक्दैछु, म गर्दैछु, because म इन्जोय गर्दैछु। I love talking like this के, त्यही भएर चाहिँ हो। So please support me. I'll see you all my next vlog. Take care, guys.